2124 अरबको छ। तर के छ भने जिडिपी ग्रोथ 7% को उहाँले भन्नुभएको छ, महँगी दर 6% छ। अहिले हामी कहाँ दुई तिहाई बहुमतको सरकार छ, राजनैतिक स्थायित्व छ, जसले गर्दाखेरि नीति तथा कानुनहरूमा संशोधन गराउनु भएको छ। बढ्न गयो भने यो लक्ष्य पुरा गर्न त्यति असहज हुँदैन। तर अब के छ, कार्यान्वयन पक्ष पनि जुन लक्ष्य आशय लिएर उहाँले बजेट ल्याउनु भएको छ नि, कार्यान्वयन पक्ष पनि त्यही हिसाबको हुनु पर्यो। धेरै कुराहरू अहिले नीतिगत आइरहेछन्, हामीले विस्तृत विश्लेषणको लागि आर्थिक ऐन पनि हेर्नुपर्ने हुन्छ। तर समग्र रूपले हेर्दाखेरि आजको बजेट एउटा अहिलेको अर्थतन्त्रलाई 7% आर्थिक वृद्धि दरको जुन कुरा गर्नुभएको छ र 6% को महँगाई दरमा सीमित राख्ने कुरा गर्नुभएको छ, त्यसलाई यदि सहज ढङ्गले मौद्रिक नीति पनि त्यही हिसाबको आयो भने यो लक्ष्य पुग्न त्यति गाह्रो हुँदैन। तर के छ, शिथिल अर्थतन्त्रबाट निजी क्षेत्रको आत्मविश्वास आउनु पर्यो। निजी क्षेत्रलाई आर्थिक गतिविधि विस्तार गर्न सहजीकरण पनि हुनु पर्यो। त्यो अति अहिलेको आवश्यकता हो।
विगतका सरकारहरूभन्दा यो नयाँ सरकार पनि हो, त्यो अनुसार कतिको फरक पाउनु भएको छ?
होइन, फरक बजेटको मोडेलिटी पुरै फरक छ। विगतमा पहिला भूमिकाहरू बनाएर बजेट ल्याइन्थ्यो, यसपल्ट त सिधै सर्टकटमा जुन निजी क्षेत्रले माग गरेको थियो, जस्तो भन्सारका दरहरू व्यापक कटौती गरिएको छ। हामीले माग गरेका थियौँ अन्तशुल्क, नेपाली उत्पादन र आयातमा अन्तशुल्क लाग्नु हुँदैन, अन्तशुल्कको दरहरूमा व्यापक कटौती गर्नुभएको छ। आयकरका दरमा 10 लाखको माग गरेको हौँ, 10 लाखको आयकरको छुट दिनुभएको छ। अन्य धेरै अन्य करहरू पनि अब हामी विस्तृत हेर्छौँ छुट। यसबाट त सुरुवातै एउटा निजी क्षेत्रलाई उत्साहित गर्ने तरिकाले सुरुवात भएको हो। विगतको प्रस्तुतिमा र अहिलेको प्रस्तुतिमा यो धेरै फरक छ।
चेम्बरको आँखामा बजेट पास कि फेल?
होइन, चेम्बरले त धेरै कुराहरू माग गरेको अहिले सुन्दाखेरि पर्यो। अब तपाईँले सोध्नुभएको प्रश्नमा पास कि फेल भन्दाखेरि त विस्तृत कपी जाँच नगरिकन त भन्न सकिँदैन नि त। तपाईँको पहिला आर्थिक ऐनहरू हेर्नु होइन, विश्वास त छ।
गरिरहेको यहाँहरूले दिनुभएको सुझावहरू कति समेटियो, निजी क्षेत्रको चाहिँ यसमा के छ भनाइ?
यो बजेटको सरसर्ती हेर्दाखेरि धेरै कुराहरू समेटेको जस्तो लाग्छ। अब यो ट्याक्समा, अरू अरू पोलिसिजहरूमा, अनि यो डिजिटलाइज गर्ने कुराहरूमा, यो कन्ट्याक्टलेस, फेसलेस र पेपरलेस हुनुपर्छ भनेर हामीले धेरै अगाडिदेखि भन्दै आएका विषयहरू थिए। अन्तशुल्कलाई मिलाउनुपर्छ, स्याफ्टाको सेन्सिटिभ लिस्टलाई पनि रिभ्यू गर्नुपर्छ भन्ने कुराहरू भए। अब यो दफा 57 को कुराहरूमा पनि अस्वैच्छिक हस्तान्तरणका विषयहरूमा पनि हामीले त्यसलाई हटाउनुपर्छ भनेर राखेका थियौँ। समग्रमा हेर्दाखेरि धेरै कुराहरू समेटिएको नै जस्तो लाग्छ। अब डिटेलमा हामीले हेरेर त्यसको अब प्रतिक्रिया दिन्छौँ नै, तर अहिले हेर्दाखेरि यसले चाहिँ प्राइभेट सेक्टरको कन्फिडेन्स पनि बढाउने र लगानी अभिवृद्धि गर्नलाई सहयोग गर्ने खालकै देखिन्छ।
विगतको बजेटभन्दा योपालिको बजेट कस्तो पाउनु भएको छ? विगत सरकारले ल्याएको भन्दा अहिले नयाँ सरकार पनि छ अहिले, होइन? त्यसो भन्दा कस्तो पाउनु भएको छ?
अब अलिअलि फरक भनेको चाहिँ यो डिजिटलाइजेसनलाई अलिकति बढी फोकस गरेको छ। यो गुड गभर्नेन्समा चाहिँ अब डिजिटल उसको प्रयोग गर्ने कुराहरूलाई अब एकद्वार प्रणालीहरूलाई विकास गर्दै लिएर जाने भन्ने कुराहरू छ। अनि यो एसेटको मोनिटाइजेसन गर्नुपर्छ भनेर हामीले धेरै अगाडिदेखि भनिरहेको थियौँ। अब दूरसञ्चार संस्थानलाई चाहिँ त्यसरी 61% मात्रै राखेर अरू मोनिटाइज गर्ने भन्ने कुराहरू छ। समग्रमा चाहिँ यो more digital focused, good governance र यो लगानीकर्ताहरूलाई झन्झटबाट चाहिँ अलिकति सहजीकरण गर्ने कुराहरू छ। रिप्याट्रिएसनका कुराहरू, वैदेशिक लगानीका विषयहरूमा पनि कार्यक्रमहरू आएको छ। समग्रमा चाहिँ हामीले हेर्दाखेरि हामीले दिएका कुराहरू धेरै जसो समावेश भएको जस्तो लाग्छ।
सिएनआई सन्तुष्ट छ?
अब अहिले सुन्दाखेरि अब त भर्खरै अब धेरै समय भएको छैन, हामीले अलिक डिटेलमा राखेर भोलिसम्ममा हाम्रो प्रतिक्रिया दिन्छौँ नै, तर अहिले झट्टै हेर्दाखेरि हामीले भनेका धेरै कुराहरू मैले चाहिँ समावेश भएकै देखाएको छु।
हामीले चाहिँ यसको चाहिँ विस्तृत चाहिँ नि हामी चाहिँ यसको प्रतिक्रियाहरू भनौँ न, एकछिन पाउनु न, एकछिन पालो पालो गरौँ न साथी है, किनभने उहाँको दिने कि म तपाईँको सुन्ने, फेरि मैले कसरी जवाब दिने होइन, जुन अब म पुरै भुलिन्छ कि होइन।
अहिलेको बजेट भाषणबाट अबका युवाहरूले के हजुर।
अब सरकारले चाहिँ नि केही न केही प्रोत्साहन गरेर अगाडि जान खोजेको देखिन्छ, युवाहरूलाई पनि अगाडि बढाउन खोजेको चाहिँ देखिन्छ।
है। तपाईँ के थियो?
जस्तो हजुरको अहिले जुन जसरी विदेशका युवाहरूलाई यहीँ स्वरोजगार गराउने भनेर पहिलेदेखि प्राथमिकता छ, धेरै युवाहरू विदेशमा हुनुहुन्छ होइन, तिनीहरूको लागि चाहिँ अहिलेको बजेटबाट के प्राथमिकता, के योजना हजुरहरूले सार्वजनिक गर्नु?
बेसिकली अब यस्तो छ कि सरकारले चाहिँ नि खोल्न दिने किसिममा जान खोजिरहेछ यसले चाहिँ नि, र कृषिलाई पनि विशेष प्रायता दिएर चाहिँ अगाडि बढाउन खोजेको देखिन्छ। यो हिसाबले गर्दाखेरि जस्तो डायस्पोरा बन्ड बनाउने भनेको छ,
यो एउटा मुख्य समस्या चाहिँ पालिकातिर कस्तो देखेको छ नि, सुकुम्बासीहरू एकदमै चाहिँ पालिकामा आउने होइन, सरकारले हामीलाई चाहिँ यसो गरिदिनु पर्यो, स्थानीय सरकारले भन्नुहुन्छ नि, यो मेन एउटा अहिले जुन समस्याको रूपमा छ, यसलाई चाहिँ नेपाल सरकारले कसरी व्यवस्थापन गर्छ यो बजेटबाट?
यो सुकुम्बासीको विषयमा सरकारले सोध्नु होला, मलाई सोध्यो भन्दा है। सरी, thank you.
ए हस् हजुर, ल thank you.
राम्रै जस्तो देखिएको छ होइन अहिले सुन्दाखेरि होइन, सबै क्षेत्र समेट्न खोजेको छ, तपाईँको औद्योगिक क्षेत्रलाई पनि समेटेको छ। उद्योगीहरूले करका दरको विषयमा कुरा गरिरहेको थियो, उद्योग चाहिँ गर्नलाई गाह्रो भयो भन्ने कुरा गर्थ्यो। सरकारले अर्को कुरा एउटा नयाँ कुरा पनि के भने हामीले माग गरेका थियौँ कि योपालि जुन चाहिँ नि यो साफ्टा अन्तर्गतका चाहिँ नि धेरै वस्तुहरूमा चाहिँ नि हामीलाई चाहिँ नि हामी चाहिँ नि समस्यामा छौँ, त्यस हुनाले साफ्टालाई पनि पुनरावलोकन गर्छु भन्ने किसिममा सरकारले भनेको छ है। त्यस्तै चाहिँ नि अहिले यो हाम्रो के भन्छ निर्माण व्यवसाय साह्रै समस्यामा छ। यो मध्ये के अरे उसको चाहिँ पूर्वको चाहिँ युद्धले गर्दाखेरि जुन छ नि त्यसले गर्दाखेरि लजिस्टिक कस्ट, तपाईँको फ्युल कस्ट सबै बढेर जुन चाहिँ समस्या भयो, त्यसले गर्दा उहाँहरू एकदम च्यालेन्जिङ अवस्थामा छ नि। त्यसको लागि हामीले हिजो विज्ञप्ति पनि निकालेका थियौँ नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ होइन, उहाँहरूले चाहिँ एकदम समस्या भयो, हामी उसै गर्न उहाँहरूको मूल्य समायोजन गर्नु पर्यो भन्ने किसिममा माग गरेका थियो। त्यो मूल्य समायोजन गर्नलाई पनि सरकारले सम्बोधन गर्ने जस्तो किसिममा अहिले बजेटमा चाहिँ नि वक्तव्य आएको छ। यो मानेमा चाहिँ कृषि क्षेत्र समेटेर अनि तपाईँको पूर्वाधारमा लगानी बढाउने देखिन्छ होइन, बजेट पनि बढाएको अवस्था छ होइन। र बजेट चाहिँ नि अब जस्तो भनौँ न जुन राजस्वको स्रोत पनि हामीले त धेरै नै बढाउँछ कि भन्ने कुरा हिसाबमा गएको थियौँ, तर चाहिँ राजस्वको स्रोत चाहिँ नि 14 खर्बको मात्र हिसाब गरेको छ र विगतमा पनि 13 खर्ब चान्चुनको हिसाब थियो होइन, त्यो बढाएको देखिन्छ। यो मानेमा चाहिँ नि
समग्रमा छ नि निजी क्षेत्रले चाहे अनुसार बजेट आयो कि आएन?
अब यस्तो सुन्नुहोस् न, हामीले धेरै थुप्रै अरू दिएका थियौँ होइन, हाम्रो सुझावहरू थुप्रै दिएका थियौँ, धेरै समेटिएको छ। जुन चाहिँ नि हाम्रो करका दरहरू सम्बोधन हुनुपर्छ भन्ने कुराहरू गरेका थियौँ। मैले अहिले भने यो हाम्रो समस्याहरूको कुराहरू जुन छ नि उदारो उठती कानुनको कुरा हामीले गरेका थियौँ, त्यो कुरामा चाहिँ सम्बोधन गरेका छ होइन सरकारले। त्यस हुनाले हामीले चाहिँ तर डिटेलली हेरेर जानुपर्ने चाहिँ अवस्था चाहिँ छ हामीलाई है। धन्यवाद।